नेपालकै ठूलो बुढीगण्डकी जलविद्युत आयोजनामा 3 खर्ब 17 अर्ब स्रोत जुटाउन विकल्पसहित सरकारलाई सुझाव पेश। 1200 मेगावाट क्षमताको बुढीगण्डकी जलविद्युत आयोजनाको वित्तीय स्रोत जुटाउन विभिन्न विकल्प प्रस्ताव गरिएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका सहसचिव नवीनराज सिंहको संयोजकत्वमा गठित समितिले सरकारलाई विकल्पसहितको सुझाव दिएको छ। समितिमा Hydro Electricity Investment and Development Company HRDCL का प्रमुख कार्यकारी अधिकृत अर्जुन कुमार गौतम, बुढीगण्डकी जलविद्युत कम्पनीका प्रमुख कार्यकारी अधिकृत जगत कुमार श्रेष्ठ र ऊर्जा मन्त्रालयका सिनियर डिभिजनल इन्जिनियर राजु महर्जन सदस्य रहेको समितिले दिएको सुझावलाई आधार बनाएर बिहिबार ऊर्जा मन्त्रालयमा सरकारी स्वामित्वका ब्याङ्क तथा वित्तीय संस्थाका प्रमुख एवं प्रतिनिधिसँग छलफल भएको जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निकट भविष्यमा नै सो आयोजनाको शिलान्यास गर्ने बताउँदै आएका छन्। प्रधानमन्त्रीको चाहना अनुसार ऊर्जा मन्त्रालयले पनि आयोजनालाई यथाशक्य चाँडो कार्यान्वयन गर्न सम्बन्धमा नियमित छलफल गर्दै आएको छ। दर्जनौं पटकको छलफलका आधारमा अब लगानीको सम्पूर्ण ढाँचा नै बुढीगण्डकी जलविद्युत कम्पनीका प्रमुख कार्यकारी अधिकृत श्रेष्ठले जानकारी दिएका छन्। विद्युत माग हुने प्रमुख क्षेत्र नजिक रहेकाले पनि सो आयोजनाको आफ्नो विशिष्ट प्रकारको महत्त्व रहेको छ। राजधानी काठमाडौँ नजिक रहेको पोखरा, नारायणघाट, बुटवल, भैरवा सीमावर्ती भएकाले आयोजनालाई लोड सेन्टर मान्न सकिन्छ। ऊर्जा सुरक्षाका दृष्टिले पनि जलाशययुक्त आयोजना निर्माण गर्नुपर्ने बाध्यतामा सरकार छ। माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको सफलताले पनि आन्तरिक लगानीमा नै सो आयोजना निर्माण गर्न सकिन्छ कि भन्ने आत्मविश्वास बढेको छ। 456 मेगावाट क्षमताको माथिल्लो तामाकोशीको अनुभवले पनि बुढीगण्डकी आयोजनालाई सहज रूपमा निर्माण गर्न सकिने ठानिएको छ। आयोजना निर्माणका लागि बजेट अभाव हुन नदिन सरकारले इन्धनमा लगाएको पूर्वाधार कर उपयोग हुने गरी आयोजनाका लागि आवश्यक पर्ने बजेट साल बसाली रूपमा विनियोजन गर्ने व्यवस्था अर्थ मन्त्रालयले मिलाउने भएको छ। गत कार्तिक 23 गतेको मन्त्री परिषदले आयोजनाको स्रोत सुनिश्चितताका लागि आवश्यक निर्णय गरिसकेको छ। समितिले विशेष गरी वित्तीय व्यवस्थापनका सन्दर्भमा तीनवटा विकल्प अगाडि सारेको छ। त्यसमा ऊर्जा स्वपुँजी अनुपातका आधारमा 80 र 20%, 75 र 25%, 70 र 30% बराबर रहनेछ। आयोजनाको कुल निर्माण लागत निर्माण अवधिको ब्याज समेत जोड्दा पहिलो विकल्पमा रु 3 खर्ब 17 अर्ब 67 करोड रुपियाँ बराबर रहनेछ। दोस्रो विकल्पमा रु 3 खर्ब 13 अर्ब 93 करोड बराबर हुनेछ। तेस्रो विकल्पमा रु 3 खर्ब 30 अर्ब 47 करोड हुनेछ। त्यसमा कुल कर्जा भने 2 खर्ब 54 अर्ब 27 करोड रुपियाँ बराबर रहनेछ। समितिका अनुसार कर्जा स्वपुँजी अनुपात 75 र 25%का आधारमा हेर्दा कुल कर्जा रु 2 खर्ब 35 अर्ब 43 करोड रुपियाँ बराबर रहनेछ। त्यस्तै 70 र 30को अनुपातमा रहँदा 2 खर्ब 18 अर्ब 26 करोड हुनेछ। त्यसमा सरकारको सहुलियत प्राप्त कर्जा 80:20का आधारमा रु 1 खर्ब 54 अर्ब 87 करोड रुपियाँ बराबर हुनुपर्नेछ। त्यसै गरी 75-25 अनुपातमा रु 1 खर्ब 46 अर्ब 94 करोड र 70-30को अनुपातमा रु 1 खर्ब 39 अर्ब 91 करोड रुपियाँ बराबर हुनुपर्नेछ। समितिले व्यावसायिक कर्जाका हकमा तीनवटा फरक सुझाव दिएको छ। पहिलो विकल्पमा रु 99 अर्ब 40 करोड रुपियाँ बराबरको व्यावसायिक कर्जा लिनुपर्ने सुझाएको छ। दोस्रो विकल्पमा रु 98 अर्ब 48 करोड र तेस्रो विकल्पमा रु 78 अर्ब 35 करोड कर्जा लिनुपर्नेछ। कुल स्वपुँजी लगानीमा पनि तीनवटा विकल्पका आधारमा नै सुझाव दिएको छ। पहिलोमा रु 63 अर्ब 40 करोड, दोस्रोमा रु 78 अर्ब 50 करोड र तेस्रोमा रु 92 अर्ब 21 करोड बराबर रहनेछ। सरकारको स्वपुँजी लगानीमा पहिलो विकल्पमा रु 32 अर्ब 33 करोड, दोस्रोमा 40 अर्ब 4 करोड र तेस्रोमा 47 अर्ब 3 करोड रुपियाँ बराबर रहेको छ। नेपाल विद्युत प्राधिकरणले गर्ने स्वपुँजी लगानीमा पनि पहिलो विकल्पमा रु 12 अर्ब 68 करोड, दोस्रोमा रु 15 अर्ब 70 करोड र तेस्रोमा रु 18 अर्ब 44 करोड रुपियाँ बराबर हुनेछ।
नेपालकै ठूलो बुढीगण्डकी जलविद्युत आयोजनामा 3 खर्ब 17 अर्ब स्रोत जुटाउन विकल्पसहित सरकारलाई सुझाव पेश।
अन्य सरकारी एवं सामाजिक निकायको स्वपुँजीमा पनि तीनवटा विकल्प अनुसार नै प्रस्ताव गरिएको छ। पहिलो विकल्प अनुसार रु 5 अर्ब 71 करोड, दोस्रोमा रु 7 अर्ब 7 करोड र तेस्रोमा रु 8 अर्ब 30 करोड रुपियाँ बराबर रहनेछ।
1200 मेगावाट क्षमताको बुढीगण्डकी जलविद्युत आयोजनाको स्रोत जुटाउन विभिन्न विकल्प प्रस्ताव गरिएको छ।
सर्वसाधारणले लगानी गर्ने कुल लागतको 10% हिस्सामा पनि तीनवटा विकल्पमा नै हिसाब गरिएको छ। पहिलो विकल्पमा रु 6 अर्ब 34 करोड, दोस्रोमा रु 7 अर्ब 85 करोड र तेस्रोमा रु 9 अर्ब 22 करोड लगानी हुनेछ।
ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका सहसचिव नवीनराज सिंहको संयुक्तत्वमा गठित समितिले सरकारलाई विकल्पसहितको सुझाव दिएको छ।
आयोजना प्रभावित धादिङ र गोर्खावासीले पहिलो विकल्पमा रु 6 अर्ब 34 करोड, दोस्रोमा रु 7 अर्ब 85 करोड र तेस्रोमा रु 9 अर्ब 22 करोड रुपियाँ बराबरको सेयर लगानी गर्न पाउनेछन्। ब्याङ्क, वित्तीय संस्था लगायत सार्वजनिक निकायले कुल लगानीमा पनि तीनवटा विकल्प अनुसार नै हिसाब गरिएको छ।
समितिमा hydro electricity investment and development company
त्यसअनुसार पहिलो रु 1 खर्ब 5 crore 10 lakh, दोस्रोमा रु 95 अर्ब 55 करोड र तेस्रोमा रु 86 अर्ब 65 करोड प्रस्ताव गरिएको छ।
HRDCL का प्रमुख कार्यकारी अधिकृत अर्जुन कुमार गौतम, बुढीगण्डकी जलविद्युत कम्पनीका प्रमुख कार्यकारी अधिकृत जगतकुमार श्रेष्ठ र ऊर्जा मन्त्रालयका सिनियर डिभिजनल इन्जिनियर राजु महर्जन सदस्य रहेको समितिले दिएको सुझावलाई आधार बनाएर बिहिबार ऊर्जा मन्त्रालयमा सरकारी स्वामित्वका बैंक तथा वित्तीय संस्थाका प्रमुख एवं प्रतिनिधिसँग छलफल भएको जनाएको छ।
सरकारको कुल लगानी भिजिएफ बाहेक पहिलो विकल्पमा रु 1 खर्ब 87 अर्ब 20 करोड, दोस्रोमा रु 1 खर्ब 86 अर्ब 98 करोड, तेस्रोमा रु 1 खर्ब 86 अर्ब 93 करोड प्रस्ताव गरिएको छ। सेयर लगानीका हिसाबले कर्जा स्वपुँजी अनुपात 80-20 नै उपयुक्त हुने सुझाव दिएको समितिले ऋण लगानीका आधारमा नै 70-30 को अनुपात ग्राह्य हुने बताएको छ। समितिले सरकारको न्यूनतम 51% सेयर कायम हुने गरी सेयर संरचना कायम गर्नु उपयुक्त हुने सुझाव दिएको छ। कर्जा, व्यवसायिक ऋण तथा सेयर लगानी जुटाउन समेत सहज हुनेछ। संस्थापक सेयर धनीका रूपमा सरकार, प्राधिकरण र अलावा कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, सामाजिक सुरक्षा कोष, नेपाल टेलिकम लगायतका सार्वजनिक निकायको सहभागिता हुने गरी मौजुदा सेयर संरचनामा परिवर्तन गर्नु उपयुक्त हुने समितिको राय छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निकट भविष्यमा नै सो आयोजनाको शिलान्यास गर्ने बताउँदै आएका छन्।
स्वदेशी लगानीमा आयोजना निर्माण गर्ने उद्देश्यका साथ 2079 असार 14 गते मन्त्री परिषदले कम्पनी स्थापना गर्ने निर्णय गरेको थियो।
प्रधानमन्त्रीको चाहनाअनुसार ऊर्जा मन्त्रालयले पनि आयोजनालाई यथाशक्य चाँडो कार्यान्वयन गर्न सम्बन्धमा नियमित छलफल गर्दै आएको छ।
सोही निर्णय अनुसार 2079 असार 21 गते सरकारको अधिकांश सेयर स्वामित्व रहने गरी कम्पनी स्थापना भएको हो। आयोजनाको विस्तृत परियोजना प्रतिवेदन फ्रान्सेली कम्पनी फ्याक्टवेलले सन् 2014मा नै तयार पारी सरकारलाई बुझाएको थियो।
दर्जनौं पटकको छलफलका आधारमा अब लगानीको सम्पूर्ण ढाँचा नै बुढीगण्डकी जलविद्युत कम्पनीका प्रमुख कार्यकारी अधिकृत श्रेष्ठले जानकारी दिएका छन्।
आयोजना निर्माणका लागि निम्ति वर्तमान सरकारले आयोजनाको फिल्ड कार्यालय स्थापना गरेर मुआब्जा वितरणको काम अन्तिम चरणमा पुर्याएको छ। प्रधानमन्त्रीको चाहना अनुसार ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले शीघ्र निर्णय गर्न सम्बद्ध अधिकारीलाई निर्देशन दिएका छन्।
विद्युत माग हुने प्रमुख क्षेत्र नजिक रहेकाले पनि सो आयोजनाको आफ्नो विशिष्ट प्रकारको महत्व।
आगामी आर्थिक वर्षदेखि पूर्वाधार कर बापतको रकम आयोजनाको खातामा नै जम्मा हुने गरी व्यवस्था भएको छ। यसबाट स्रोतको ठूलो जोहो हुनेछ। जलाशययुक्त आयोजना निर्माण गरी ऊर्जा सुरक्षालाई विशेष ध्यान दिन लागेको सरकारले बुढीगण्डकीलाई राष्ट्रिय गौरवका परियोजनाका रूपमा सूचीकृत गरेको छ।
नेपालकै ठूलो बुढीगण्डकी जलविद्युत आयोजनामा 3 खर्ब 17।